नमस्कार, तपाईलाई कमल आचार्य युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 9 गते बुधबार। आज एउटा दुखद घटना घटेको छ। सौर्य एयरलाइन्सको जहाज काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएर दुर्घटना हुँदा सम्पूर्ण सवार चालक दलका सहित सौर्य एयरलाइन्सका कर्मचारीहरूको मृत्यु भएको छ। पाइलट मनिष शाक्यको उपचार भइरहेको छ काठमाडौँ अस्पताल, यो के भन्छ केएमसी सिनामङ्गलमा उपचार भइरहेको छ भने बाँकी 18 जनाको शव दुर्घटनास्थलबाट उद्धार गरिसकिएको छ। र अब म तपाईलाई दुर्घटना कसरी घटेको थियो त्यसको बारेमा एउटा सानो भिडियो म देखाउन गइरहेको छु। तपाईहरूले लाइभ फुटेजहरू यताउता आगो बल्दै गरेका दृश्यहरू, आगो निभाउँदै गरेका दृश्यहरू देख्नुभयो होला र धावन मार्गमा कसरी त्यो घटना घटेको थियो त्यो बारेमा म सानो जानकारी दिन गइरहेको छु। यो हाम्रो काठमाडौँ विमानस्थल हो भने हाम्रो यो लोकल जहाजहरूको यो पार्किङ स्थल हो, डोमेस्टिक जहाजको पार्किङ स्थल हो भने यो हाम्रो अन्तर्राष्ट्रिय जहाजको पार्किङ स्थल हो भने देख्न सक्नुहुन्छ। यो मूल हाम्रो धावन मार्ग रहेको छ र पोखरा उड्नको लागि तयारी अवस्थामा रहेको सौर्य एयरलाइन्सको जहाज विशेष गरेर के भयो भन्दाखेरि चाहिँ नि यहाँ देख्न सक्नुहुन्छ, सुरुमा जहाज यहाँबाट तपाईँको तल कोटेश्वर साइडतिर गइसकेको थियो र जहाज तल गएर अब मोडिएर आएर तपाईँको फेरि यहाँ उड्ने क्रममा धावन मार्गमा यसरी उड्ने क्रममा चाहिँ तपाईँको के भइदियो भन्नुहुन्छ भने जहाज धावन मार्गमा आइसकेपछि यो ठाउँमा आइसकेपछि अब टेक अफ भएर उड्ने बेलाको जहाज तपाईँको यहाँबाट यसरी बाटो छोडेर तपाईँको यहाँनिर यहाँ भएको कन्टेनरलाई समेत हानेर त्यसले ठोकिएर त्यो कन्टेनर यहाँ तल झरेको छ, यहाँ झरेको छ र जहाजको ककपिट यहीँ फेला परेको थियो र यो जहाजको ककपिट यहाँ टुक्रिने क्रममै यहाँ जहाजका पाइलटको चाहिँ नि ऊ यहाँबाट झरेको अवस्था भएर यहीँबाट उद्धार भएको छ भने जहाज यहीँबाट अझ घिस्रँदै तपाईँको जहाज यता यहाँबाट अगाडि गयो र यो जुन पहेँलो मार्क गरेको ठाउँ छ त्यहाँ गएर तपाईँको जहाज यहाँ गएर बजारियो र यो ठाउँमा गएर जहाज आगो लागि भयो, पूर्ण रूपमा क्षति भयो। देख्न सक्नुहुन्छ आडैबाट टिनको जस्ता पाता लगाएको सानो एउटा भवन पनि छ, यसको छेउमा यहाँ गएर चाहिँ तपाईँको जहाज दुर्घटना भएको छ। यसरी यहाँबाट धावन मार्ग छोडेर यहाँबाट ठोकिँदै यहाँबाट, किनभने जहाज निकै स्पिडमा थियो, अब टेक अफ गर्ने बेलाको जहाजको स्पिड अति नै हुन्छ, हजुरहरूलाई अनुमान छ। र त्यसरी नै यहाँबाट जहाज यसरी गएर तपाईँको यहाँ गएर बजारेको हुनाले सम्पूर्ण सौर्य एयरलाइन्समा कार्यरत स्टाफहरू नै त्यसमा सवार रहेको बुझिएको छ। मृत आत्माहरूको एकदम चिर शान्तिको कामना गर्दछौँ भने परिवारजनमा समवेदना समेत हामी प्रकट गर्न चाहन्छौँ। यो दुःखद घडीमा अलिकति प्राविधिक पक्षलाई जोड दिनु पर्यो, पुराना जहाजहरू छन् मर्मत समयमा मर्मत गर्नु पर्यो भन्ने मेरो सुझाव रहेको छ। यो भिडियो कस्तो लाग्यो देख्न सक्नुहुन्छ। यो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। मैले घटना कसरी घटेको थियो भने सानो एउटा भिडियो प्रस्तुत गर्ने। यस्ता दुर्घटनाहरूको समाचार आगामी दिनमा सुन्न नपरोस् यही भन्दै मेरो यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।